बुढेसकालमा तपाईँलाई गाह्रो भएको छ बुवा, होइन?
बुढेसकालमा यस्तो हालत छ हेर्नुहोस्, के गर्ने हो अब, यस्तो हालत छ सर। अब सँगैको छोरा छोरी हुन्छ र दायाँ बायाँ गर्छन्, एउटा यसो हेरविचार गर्छ गर्ने। मेरो त एउटा छोरी छ, त्यो छोरी पनि राम्रो बिहा गरेको छ।
हजुर
उसले सर मलाई हेर्ने कोही छैन सर मलाई त, के गर्ने, आफै ऊ अभागी छ त, त्यही भएर सर अब के गर्ने म, अब म नि आज हो कि भोलि हो, ऊ त्यस्तो हालत छ, अब मेरो हालत यस्तो छ, अब कसले दिन्छ मलाई पैसा?
हजुर
बाँच्न पाए, सबैलाई देख्न पाए, आफूले दुःख काटेर अरूको राम्रो देख्न भएको देख्न पाए हुँदो जस्तो लाग्छ नि मलाई त।
हजुर
सबै संसार हेर्न मन लाग्छ नि। यस्तो पीडामा कोही नबसुन्, कसैलाई नहोस् यस्तो,
हजुर।
मलाई भए पनि अरूलाई कसैलाई नहोस् भन्नेमा।
यस्तो छ सर मलाई यो हालत यस्तो हजुर डिग्रीमा आएको छ अरे मलाई यो अस्तिको 56 बग्नुपर्छ, त्यो 2500 तिर्नुपर्छ। ऊ पानी यस्तो 12 वर्ष पानी आउँछ बर्खा सिजनमा, यस्तो हालत छ हेर्नुहोस्, के गर्ने म अब? छोरी जाऊँ कहाँ जाऊँ यस्तोलाई, नत्र छ नि सर सिसम पनि भन्यो के गर्ने, गएर गजार खानु सकिनँ, बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि अब के गर्न सकिन्न, अब जाने कहाँ जाने, यही यो बुढीलाई कुर्दै भनेको सर मैले।
औषधि खान नपाउने, बिहान बेलुका छाक टार्न नसक्ने मान्छेले मृगौला कसरी फेर्ने भन्नु त सर? मृगौला फेर्नु पनि छैन।
तपाईँलाई ओडाले, यहाँको चाहिँ स्थानीय निकायले, पालिकाले केही सहयोग गर्यो आमा?
पुरानो अध्यक्षले चाहिँ 10,000 सहयोग गरेको हो।
हजुर हजुर।
अहिलेको अध्यक्षले होइन, पहिलाकोले।
नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरू जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हाम्रो माझमा एकजना आमा हुनुहुन्छ। उहाँ चाहिँ दुवै मृगौला फेल भएको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। उहाँ मालिका गाउँपालिकाको चाहिँ देवीस्थान भन्ने गाउँको हुनुहुन्छ र निकै लामो समयदेखि यो कुरा चाहिँ मेरो पीडा चाहिँ मिडियामा ल्याइदिनु पर्यो, मेरो आर्थिक अवस्था अत्यन्तै कमजोर छ, मलाई चाहिँ अत्यन्तै गाह्रो भइसक्यो भन्ने खालको कुराहरू उहाँले गराइराख्नु भएको छ र यति बेला चाहिँ हामी उहाँसँग भेटघाट गर्न खोजिरहेका छौँ। उहाँले आफ्नो कुराहरू, आफ्नो पीडाहरू, आफ्नो मनका दुःख सुख यहाँहरूमाझ राख्न खोजिराख्नु भएको छ। उहाँको दुवै मृगौला फेल भएको छ। उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्नेछौँ। स्वयं पीडित जो रोगी हुनुहुन्छ, दुवै मृगौला फेल भएको बिरामीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आमा नमस्कार,
नमस्कार,
हजुरको आफ्नो परिचय दिनुहोस्, आफ्नो नाम ठेगाना भन्नुहोस् त।
मेरो पशुपति फकामी हो, मेरो घर देवीस्थान हो, वडा नम्बर 5 पर्छ,
हजुर हजुर हजुर
जुक्जा हो मेरो घर, देवीस्थान जुक्जा।
हजुर। अहिले यहाँ बेनीको कालीपुलमा बस्दै आउनु भएको छ।
कालीपुरमा बस्न लागेको पोहोरदेखि त बिरामी भएको त धेरै पहिलाबाट हो।
हजुर।
औषधि खाँदा खाँदै खाँदै बस्दै गरेको थियौँ।
अहिले डायलासिस गराइराख्नु भएको छ।
डायलिसिस हप्ताको 2 चोटि गरेको। अहिले त डायलिसिस लिन छोडो, डायलिसिस लिन्न, यस्तो भइरहेछ।
हजुर हजुर।
के भएको यो उपचार गर्नु जाने अस्ति गएर सुन घटा, हात त यस्तो भएको छ, यो जम्मै कुखै हरै यस्तो भएको छ।
हात सुन्निरहेको रहेछ होइन?
ए अन्त अस्ति पोखरा गएको गण्डकीमा गएको औषधि लिएर खानुहोस् अन्त घट्छ भनेर औषधि दिएको थियो।
हजुर
त्यो औषधिले नि भएन, फेरि यहाँले त्यही औषधि किनेर खाइयो यहाँ नि, त्यसले नि भएन।
हजुर।
अन्त फेरि जानु पर्ला, यसो कता छ राम्रो अस्पताल खोजेर जानु पर्ला भनेको क्या, जाने स्थिति नभएर नि त यस्तै बसिरहेको छ।
मृगौला फेल भएको कसरी थाहा भयो होइन? अनि
मृगौला फेल भएको त पहिला यो हात खुट्टाले काम गर्न साह्रो गरे, अन्त पोखरा गइयो, पोखरा उसमा केसमा मिट्टु सिटीमा गएको, यो हात खुट्टालाई किन यस्तो भयो भनेर गएको त मृगौला ड्यामेज भएको भनेर भन्यो। र औषधि गर्ने भनेर औषधि गरियो, 15 दिन उहीँ बसियो, उहीँ अस्पतालमै भर्ना लिएर बस्यो।
हजुर
अन्त पछाडि 2 महिना 3 महिना बस्नुपर्छ भन्थ्यो। अन्त 2 लाख 2.5 लाख जति पैसा लिएर गएको, यही असारमा हो के अरे।
हजुर
अन्त मेरो साथी नानी गएको थियो, नानी नि आफू सुत्केरी थियो, सुत्केरी मान्छेले लिएर गएको
हजुर।
थियो।
बुहारीले?
छोरीले, छैनन् अरू कोही नै छैनन्, छोरी मात्र छ एउटा।
छोरी।
अन्त त्यो छोरीले लिएर गएको थियो। अब आफ्नो हजुर, अनि त्यसले लिएर गएको थियो, आफू नि सुत्केरी थियो।
हजुरको सन्तान छोरी मात्रै हो एउटा?
अन्त बर्खाको समयमा एक्लै बस्थ्यो, रोपाइँ गर्नुपर्ने के गर्नुपर्ने, फेरि त्यो 2.5 लाख पैसा नि सिद्धियो उहीँ।
हजुर
अन्त यता आउने बाटो खर्च नि भएन। अन्त फेरि आफूलाई फोन गरेर आफूले उहीँ पोखरा चिनेको मान्छेलाई लौ 10,000 पैसा हालिदे भनेर फोन गर्नुबाट 10,000 पैसा उनले हालिदिएर नि यता आइयो गाउँतिर।
हजुर।
र फेरि नजा आइज हप्तामा आइज भन्थ्यो के अरे, हप्तामा जाने भएन, पैसा नि भएन, औषधि खाने नि भएन, अस्पताल जाने नि भएन, त्यस्तै त्यस्तै भयो।
कति समय भयो हजुरको यो मृगौला फेल भएको?
अहिले मृगौला फेल भएको लगभग 10 वर्ष भयो। 10 वर्ष भइसक्यो। औषधि खान्थेँ, औषधि त अब पैसा हुँदाखेरि खाने, पैसा नहुँदाखेरि नखाने अरे हो नै।
हजुर।
अलिअलि पैसा हुँदाखेरि औषधि खाने, पैसा नहुँदाखेरि नखाने गर्दाखेरि एकैचोटि चाहिँ खत्तम पऱ्यो, दुइटै ड्यामेज भइसकेछ।
अहिले डायलाइसिस गराइराख्नु भएको छ।
अहिले डायलासिस गरेर आएको।
घरमा अहिले को को हुनुहुन्छ आमा?
कोही पनि हुनुहुन्न, हामी दुइटा मात्रै हो। हाम्रो भने देवर जेठाजु नन्दामा कोही छैनन्, यति एउटा हुन्। बुढा मेरो पनि एउटा छोरी मात्रै छ, बिहा गरेको छ,
तपाईँको पनि एउटा छोरी मात्रै हो। छोरीको बिहे कहाँ भयो?
राखु गरेको छ।
राखु।
हजुर, त्यही छोरीले अहिलेसम्म यहाँसम्म अहिलेसम्म बाँच्ने अवस्थामा ल्यायो। अहिले त उसको पनि उपाय छैन। इष्टमित्रहरूले नि अब अलिअलि 10,000 5,000 10,000 अलिअलि सहयोग गर्दा गर्दा घरिघरि गर्ने कुरा नि आएन।
हजुर
गर्नु सबैले गरेर अहिलेसम्म भइयो गरे, अब त अवस्था छैन। त्यही भएर अब कसो गर्ने त नि, अब व्यथाले छटपटाएको छटपटाइ गर्छ। अब पासो लाएर मर्न नसकिँदो रहेछ। त्यही गाह्रो भएर नि हजुरहरूसित पुकारेको।
हजुर हजुर हजुर। अहिले पोखरा फेरि यसलाई चाहिँ चेकअप गर्न जान खोजिराख्नु।
हजुर, पोखरा जाने भनेको। अनि यो बाबुलाई लौ न बाबु पैसा खोजिदिए अलिअलि भए नि भनेर त्यसले कता कता खोजिदिएछ, अलिअलि खोजिदिएछ। कति चाहिने हो के गर्ने हो थाहै छैन,
खर्च छैन।
खर्च छैन।
अहिले कसरी बसिराख्नु भएको छ यहाँ? भाडा तिर्नु पर्यो, खाना पर्यो, रासन पानी।
भाडा तिर्ने खाने समस्या नै छ नि, गाह्रो छ, धेरै गाह्रो छ।
हजुर
अस्ति यहाँ भाइहरूले चाहिँ उ गरिदिनु भयो, त्यहाँ बेनी अनलाइनबाट हेर्नुभएको रहेछ।
हजुर
अन्त उहाँहरूले यो म्याग्दी क्याम्पसको कला भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिअलि राखिदिनु भयो चामलहरू, एक पिस चामल।
हजुर हजुर। बेनी अनलाइनको समाचार हेरेपछि तपाईँलाई चाहिँ म्याग्दी क्याम्पसको सरहरूले चामलहरू रासनहरू सहयोग गर्नुभएको छ।
हजुर, हजुर हजुर, चामलहरू रासन तरकारीहरू सहयोग गर्नुभयो।
हजुर।
अनि पैसा नि सहयोग गर्नुभयो।
हरिकृष्ण गौतम बेनी अनलाइनको पत्रकारले तपाईँलाई
उहाँले 4000 दिनुभयो बेनी अनलाइनकोले, उहाँले दिनुभयो 4000 दिनुभयो।
4000।
अस्ति आउने यो म्याग्दी क्याम्पस उहाँले दिनुभयो चाहिँ 2800 पैसा दिनुभयो रासनहरू।
हजुरको श्रीमान हुनुहुन्छ, अब श्रीमान पनि अब के छ अवस्था, उहाँले काम गर्ने यताउति त्यो अवस्था छैन।
कहाँ काम गर्ने नै, अब त्यही बिहान बेलुका मलाई बनाएर खाना खान दिने, बस्ने, उही मेरा कपडा धोइदिने भइसकेको छ।
छोरीको बिहे भइसकेको छ, अहिलेसम्म छोरीले तपाईँलाई हेर्नुभयो?
हजुर, अहिलेसम्म हेऱ्यो गरे, अब त स्थिति पनि छैन। उसो पनि किसानी हो, उसको नि बालबच्चाहरू छ, गाह्रो छ।
अरू छोराछोरी अरू बच्चाहरू छैन?
छैन।
कति वर्षको हुनुभयो अहिले? हजुर।
म अहिले 59 वर्ष भएँ कि कति भएँ, आफ्नै वर्ष पनि भुलिसकेँ मैले त। म 22 साले हो के अरे।
हाम्रो दर्शकहरूलाई जो सहयोगी मन हुनुहुन्छ, जसले तपाईँको भिडियो हेरेर सहयोग गर्नुहोला, उहाँहरूलाई तपाईँको आफ्नो कुराहरू सुनिराख्नु भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ आमा?
हजुर, उहाँहरूलाई सहयोग गर्ने मान्छेहरूलाई धेरै धेरै धन्यवाद दिने चाहन्छु मैले।
हजुर
अरू त के भन्नु छ र, धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु।
हजुर। तपाईँ आफू रोगी भएर यसरी चाहिँ सहयोग माग्न पर्ने अवस्था आएको छ, तपाईँको दुवै मृगौला फेल भइरहेको छ आमा होइन? तपाईँलाई कस्तो लाग्छ मनमा आमा?
मनमा कस्तो लाग्ने, बाँच्न पाए, सबैलाई देख्न पाए, आफूले दुःख काटेर अरूको राम्रो देख्न भएको देख्न पाए हुँदो जस्तो लाग्छ नि मलाई त।
हजुर
सबै संसार हेर्न मन लाग्छ नि। यस्तो पीडामा कोही नबसुन्, कसैलाई नहोस् यस्तो,
हजुर।
मलाई भए पनि अरूलाई कसैलाई नहोस् भन्नेमा हुन्छ नै।
10 वर्ष भएन
हजुर, 10 वर्ष 12 वर्षै भइसक्यो मलाई यस्तो।
डायलिसिस गराइराख्नु भएको छ।
म त अब ऊ त्यो निकालिदिनु त ब्यागको हेर्नुहुन्छ। औषधि खान नपाउने, बिहान बेलुका छाक टार्न नसक्ने मान्छेले मृगौला कसरी फेर्ने भन्नु त सर? मृगौला फेर्नु पैसा पनि छैन।
तपाईँलाई ओडाले, यहाँको चाहिँ स्थानीय निकायले, पालिकाले केही सहयोग गर्यो आमा?
पुरानो अध्यक्षले चाहिँ 10,000 सहयोग गरेको हो।
हजुर हजुर।
अहिलेको अध्यक्षले होइन, पहिलाकोले। ऊ पिपला वडा अध्यक्ष, वडा अध्यक्षले 10,000 सहयोग गर्नुभयो उहाँले।
ओडा अध्यक्ष हजुर, पिपला। हजुर हजुर।
अहिलेको पालिकाले, नगरपालिकाले कसैले हेरेको छैन।
पालिकाबाट त्यस्तो रकमहरू होइन
आएको छैन, आएको छैन। त्यही महिनाको 5,000 मिलाएको छ, त्यही मात्रै हो।
यस्तो दीर्घ रोगको चाहिँ सुरुमा 25,000 रुपियाँ उपचार खर्च पाउने व्यवस्था छ।
छैन, दिए छैन, दिए छैन। त्यही 5,000 मैले भनेको, यस्तो छ अरे त सर, किन हामीलाई दिनुहुन्न भन्दा कहाँ हुने, त्यही 5,000 महिना 5,000 दिएको छ। हामीले जेबबाट निकालेर दिने कुरो आएन, सरकारबाट दिएको छैन भन्नुहुन्छ। दया भएकाले गर्नुभयो भने उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
बुवा नमस्कार, हजुरको आफ्नो परिचय दिनुहोस् बुवा।
नमस्कार नमस्कार। मेरो नाम देवबहादुर फगामी हो। अनि मेरो घर देवीस्थान।
कति वर्ष पुग्नुभयो बुवा?
म अहिले उसमा छु, 76मा छु।
76 वर्ष पुग्नुभयो।
हजुर 76मा छु।
अनि बुवा जवानीमा कता जानुभयो, के गर्नुभयो?
म जवानीमा कहीँ पनि गइनँ। म यही गाउँमा बसेँ, इन्डियातिर गएर बसेँ 10-15 वर्ष हरायो उतै। त्यो सर्कस टोली थियो, त्यो सर्कस टोलीमा घुम्दा घुम्दै अब घरमा आने अवस्था नभएर, बाटो खर्ची नपाएर उतै हराएको हराएको गरेर पछाडि म यतातिर अलिअलि 200-400 पैसा बनाएर म यतातिर आएको। हजुर
तपाईँको अरू छोराछोरी छैनन्? एउटा छोरी।
हजुर, एउटा छोरी मात्रै छ सर, अरू मेरो केही पनि छैन।
विदेशतिर जाने यताउति गर्नुभयो,
म गइनँ,
के काम गर्नुहुन्थ्यो?
म काम त केही पनि गरिनँ मैले। त्यही सर्कसमा इन्डियामा गएर सर्कसमा गरेँ, त्यो ठुलो जुनमेल झोला चलाएको थिएँ, त्यति नै हो। त्यहाँदेखि त्यसलाई पनि छोडेर साहुले पैसा नदिएर म त म्यानेजरलाई पिटेर नेपाल आएको थिएँ।
अनि बुवा हजुरको श्रीमती हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले दुईटै मृगौला फेल भएको अवस्था छ, 10 वर्ष भएछ होइन, कसरी थाहा भयो अनि अहिलेसम्मको अवस्था के छ बुवा?
हजुर हजुर हजुर,
उहाँको मृगौला फेल भएपछि अहिलेसम्मको दिनहरू कसरी गुजार्नु भएको छ?
साह्रै समस्या छ सर मेरो। के गर्ने अब, मलाई दिन मिल्दैन, अरू कसरी मृगतिर किन्नु पैसा छैन। अब त्यहाँ क्यान्सर भएको छ, एकतिर ऊ छ, त्यो दुइटै मृगौला ड्यामेज छ। उहाँ भरतपुर जानु पैसा छैन, पोखरा जानु पैसा छैन। त्यही भएर मैले अलिअलि यसो छोरीकोबाट त्यही अलिअलि आधार पाएर अहिलेसम्म डायलिसिस गर्दैछु। अलिकति यसो आफ्नो मन जस्तो अर्को मन छ कि छैन, त्यो पनि अलिअलि कसैले सहयोग गरेपछि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा छ मलाई। मैले डायलिसिस गर्नु पनि मैले उ गर्नुपर्छ, दबाई किन्नुपर्छ, अब महिनाको 2 चोटि गर्नुपर्छ ए हप्ताको। त्यही भएर साह्रै गाह्रो छ।
डायलिसिस यहीँ बेनी अस्पतालमा गर्नु?
हजुर, म पहिला पोखरा मणिपाल गरेँ, मणिपालबाट बागलुङ पठाइदिएँ, बागलुङबाट हामी टाढा भयो, अब धेरै पैसा खर्च भयो। त्यही भएर म अहिले उहाँ के भन्छ यहाँ बेनी उसलाई बेनी अस्पतालमा मैले त्यो मेयरसँग आन्दै करान्दै गरी गरी बल्ल यहाँ सारेको नि त सारिनु भएको छ।
अस्पताल।
अन्त यहीँ डायलिसिस गर्दैछु अहिलेसम्म मैले।
अहिलेको अवस्था चाहिँ तपाईँहरूको गाह्रो छ।
मलाई अलिक पैसा त सर मेरो त बेलुका बिहान साग तार्नु सक्ने उपाय छैन। अनि दबाई पानी त पऱ्यो सर दिउँ। अब कहाँ जाने, अब पोखरा जाने भयो पोखरा जा भन्छ, काठमाडौँ जा भन्छ, के गरी जाने हो, मैले त उपाय केही पनि छैन। त्यही भएर यहीँ अहिले हजुर 70 वर्ष पुग्यो सर अहिले।
कति 76 वर्ष पुग्नु भएन। अनि अब तपाईँ काम गर्ने अवस्थाको हुनुहुन्न, तपाईँको श्रीमती बिरामी हुनुहुन्छ, 10 वर्षदेखि डायलिसिस गराइराख्नु भएको छ।
हजुर हजुर डायलिसिस गराइ गर्नुपर्छ सर। अब रातभरि हो त्यस्तो छ, त्यो छाती फुलेको छ, त्यो हात फुलेको छ, रातभरि सुत्न पर्दैन, मानेको माने गर्नुपर्छ।
हजुर
त्यो साह्रै गाह्रो छ सर मलाई।
हजुर। बुढेसकालमा तपाईँलाई गाह्रो भएको छ बुवा होइन?
बुढेसकालमा यस्तो हालत छ हेर्नुहोस्, के गर्ने हो अब, यस्तो हालत छ सर। अब सँगैको छोरा छोरी हुन्छ र दायाँ बायाँ गर्छन्, एउटा यसो हेरविचार गर्छ गर्ने। मेरो त एउटा छोरी छ, त्यो छोरी पनि राम्रो बिहा गरेको छ।
हजुर
उसले सर मलाई हेर्ने कोही छैन सर मलाई त, के गर्ने, आफै ऊ अभागी छ त।
हजुर
त्यही भएर सर अब के गर्ने म, अब मर्ने आज हो कि भोलि हो, ऊ त्यस्ता हालत छ। अब मेरो हालत यस्तो छ, अब कसले दिन्छ मलाई पैसा? त्यही अलिकति पैसा दिएपछि अलिअलि यस्तो मनकार्यहरूले अलिकति पैसा उठाएर सहयोग गर्नुहुन्छ कि, त्यही भएर मैले अलिकति यहाँ हजुरहरूलाई मैले यसो गुहार गरेको छ मैले।
हजुर
अनि अब हामी बाबा दुई भाइ गरे कान्छा पातेको छन् नि,
हजुर हजुर।
हुने गरेर छन् नि, अस्ट्रेलिया छन्, युकेमा छन्, अमेरिका छन्। अब भएर के गर्ने, आफ्नो आफ्नो चाहिँ केही पनि छैन, आफ्नो पनि केही पनि नभए के स्थिति हालत त हो नि
होइन होइन बुवा, सानो मन नगर्नु बुवा, सानो मन नगर्नु। अब आमा बिरामी हुनुहुन्छ, उहाँलाई जुन पीडा छ त्योभन्दा दुखाइ बढी तपाईँलाई थाहा छ बुवा होइन?
सर। मलाई त यस्तो छ सर, मलाई यो हालत यस्तो हजुर डिग्रीमा आएको छ अरे मलाई यो हड्डीको सपना बग्नुपर्छ, त्यो 2500 तिर्नुपर्छ।
हामी बुझ्छौँ।
ऊ पानी यस्तो 12 वर्ष पानी आउँछ बर्खा सिजनमा, यस्तो हालत छ हेर्नुहोस्। के गर्ने म अब? छोरी जाऊँ कहाँ जाऊँ यस्तोलाई, यहाँ त छ नि सर सिसम्पति भने के गर्ने, गएर गजार खानु सकिनँ, बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि अब के गर्नु सकिन्न, अब जाने कहाँ जाने, यही यो बुढीलाई कुर्दै भनेको सर मैले। अरू मेरो उपाय केही पनि छैन सर।
गाउँमा जमिन जग्गा चाहिँ छ बुवा होइन?
जिम्मे जग्गा त छ सर, जिम्मे जग्गा भएर के गर्ने, अड्डे खायो भन्दा पनि खाँदैनन्। अब बिक्री हुने कुरो आएन, बाको नाममा लालपुर्जा छ, मेरो नाममा सादावाला अब बढी पैसा खर्च हुन्छ अरे, त्यही भएर त्यति नै छ।
हजुरको बुवा त अहिले हुनुहुन्छ हुनुहुन्न बुवा?
कहाँ आउने, आमा पनि बित्नुभयो
भनेपछि तपाईँको जमिन जग्गा तपाईँको नाममा छैन, कसको?
छैन सर।
तपाईँको आफ्नो बाबाको नाममा छ।
हजुर बाको नाममा छ, मेरो नाममा अन्त पनि सर मैले यो बुढीले यस्तो बनाउने थिएँ, म लाप्ले पारी बेचेर म उपचार गर्ने थिएँ, अन्तिको नाममा छ। त्यही भएर सर मेरो त केही हालत छैन, केही लाग्दैन मेरो त
अनि अरू दाजुभाइको नाममा त्यस्तो छ कि छैन बुवा?
छैन छैन। अरू
तपाईँको बाबा उहाँको नाममा छ, बाबा हुनुहुन्न, त्यही त हो नि समस्या।
हजुर बाको नाममा छ, मेरो भाइ दाइ भाइ कोही पनि छैनन्, म सिर्फ एउटा मात्र सर। त्यही पनि मबाट
बाबाको नामको नागरिकताहरू छ बुवा?
नागरिकता छ सर। अन्त नागरिकता हाम्रो साला भन्ने छ क्या, साला मेरो त छ छ छ सर,
तपाईँको आफ्नो नागरिकता छ होला बाबाको? तपाईँको नागरिकतामा बाबाको नाम छ होला?
छ छ छ मेरो छ सर। बाबा नामको बाट त मेरो नागरिकता छ।
हजुर
अनि त्यही हाम्रो साला पर्ने थियो अरे, त्यो टिका बन्ने, त्यो टिका भन्नेले राखेको थियो अरे।
हजुर।
बा कहाँ राखेछ, बा घरमा राखेछ कि बा कहाँ रहेछ थाहा छैन सर।
माग्दा दिन्न
नागरिकता माग्दा लालपुर्जा माग्दा छ नि छैन, अब घरि युके छ भनेको, पहरा छ भनेको नि सर।
कसले?
त्यो
उनीको मामा छोराले
मामाको छोरा मेरो साला साला
तपाईँको नागरिकताहरू आमाको छोरासँग छ?
मेरो नागरिकता त यहीँ छ सर, मेरै पालामा छ।
लाल पूर्जा।
लालपुर्जा पनि मैले यहीँ झोलामा लिएर आएको छु। बा के गर्छन् के गर्छन् भन्ने लालपुर्जा मैले यहीँ अस्ति गएर लिएर आएको।
अस्ति लगेर
तपाईँको नाममा चाहिँ आएको छैन अहिलेसम्म?
अब मेरो नाममा छैन सर, मेरो बाबा इन्द्रलालको नाममा छ।
हजुर।
मैले
नाम फरक पर्छ फेरि।
मैले ऊ अन्त भने सर मैले मेरो नाममा मैले निकाल्थेँ भने निकाल्ने मैले त्यो जग्गामा पास गर्थेँ भने यस्तो मैले यस्तो बनाउन थिएँ मेरो बुढीलाई। मैले जे त्यही गरेँ मैले ऊ गर्ने थिएँ, मैले उपचार गर्ने थिएँ। अब यो मेरो पासमा त एक रुपियाँ पनि निकाल्न।
ठिक छ बुवा, यो विषय तपाईँको यो जग्गाको विषयमा पनि जाउँला होइन, हामी अन्तमा छौँ बुवा।
हजुर हजुर हजुर
लास्टमा यो भिडियो हेरेर बस्नुभएका आम दर्शकहरू जो तपाईँको आफ्नो दुःख पीडा सुनाइराख्नु भएको छ बुवा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
हजुर हजुर हजुर। उहाँ मेरो फोटो हेर्ने मैले बाघहरूलाई म
सम्झै बोला नै यहाँ उनीहरू।
के भन्छ धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। मेरो पीडा हजुरले बुझिदिनु होला। अब त्यही हो मैले भन्न चाहने, त्यही हो, त्यति मात्र सर।
हस् हस् बुवा, हस् हस् बुवा है, thank you. दर्शक, यो परिवारको पीडा चाहिँ अब हामीले जसरी बाहिरबाट सहज देखिरहेका छौँ त्योभन्दा धेरै दर्दनाक त्यो किसिमको पीडा यहाँ चाहिँ भित्र लुकिरहेको छ। 59 वर्ष पुगेको आमा हुनुहुन्छ र 76 वर्ष पुगेको बुवा हुनुहुन्छ। बुवालाई चाहिँ धेरै नै बुढेसकालमा चाहिँ अत्यन्तै गाह्रो अवस्था चाहिँ आइपरेको छ। उहाँले आफ्नो पीडा, आमा बुवा दुवैजनाले आफ्नो पीडाहरू सुनाइसक्नु भएको छ। तपाईँलाई भगवान्ले हेर्नुहुनेछन्। यस्ता बा आमालाई चाहिँ हजुरहरूले सहयोग गरिदिनु होला। बेनी अनलाइनका पत्रकार हरिकृष्ण गौतमले रु 4000 रुपियाँ सहयोग गरिसक्नु भएको छ। उहाँलाई आभार प्रकट गर्न चाहन्छु र सहयोगी महानुभावहरू यो भिडियो सबैले सेयर गरिदिनु होला, सक्नुहुन्छ साथ दिनुहोला, सहयोग गरिदिनु होला, सक्नुहुन्न सेयर गरिदिएर धेरै माझ सहयोगी महानुभावहरूसम्म चाहिँ पुर्याउनको लागि यहाँहरू सबैले सहयोग गर्नुहुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। फेरि अर्को भिडियोमा चाहिँ उहाँहरूलाई सहयोग हस्तान्तरण गर्न पाइयोस् यो अपेक्षासहित क्यामेरा पर्सन शिवको साथ म बादल लाग्न चाहन्छु। हवस् त, नमस्ते।